योभन्दा एक महिना अगाडि के थियो यहाँको अवस्था भन्ने बारेमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। र यहाँनिर अस्ति श्रमदाताहरू कमिला जसरी जुटेर काम गरिरहेको दृश्य मैले तपाईँलाई देखाएको थिएँ शनिबार।
3 गते हाम्रो टेम्परेरी यो तलतिर हजुर टोइलेट बाथरुमको लागि एक जेन्ट्स एक लेडिजको टेम्परेरी बनाउनलाई भोलि श्रमदाता हाम्रो यहाँ चल्दैछ, त्यसले गर्दाखेरि।
शौचालय। ए, त्यसको तयारीको लागि आउनुभयो?
तयारीको लागि आएको हजुर। अन्त यहाँ
यिनीहरूलाई चाहिँ हामीले बोरामा हालेर एक ठाउँमा बोरामा राखेर चाहिँ साइडमा राख्दैछौँ। यो चाहिँ त्यत्रो श्रमदाताज्यूहरूलाई चाहिँ अब टोइलेट पिसाब बिचरा यहाँ स्थानीयको घरहरूमा जान्छ, यहाँ हाम्रो पूजा बहिनी माथि समला बहिनी त्यो माथि भान्जाको घरतिर जान्छ होइन।
हजुर। हो
उहाँहरूले त्यत्रो मान्छेलाई पनि दिनुभएको छ बिचरा, किनभने उस्तै भएदेखि खेद थियो होला, तर यहाँको स्थानीयहरू यति राम्रो हुनुहुन्छ कि भने नि जहिले पनि म भन्छु उहाँलाई सेकेन्ड सुम्निमा पारुहाङ र पूजा गर्ने ठाउँ चाहिँ बनाइदिनु पर्ने छ होइन, टेम्पररी।
हो हो हो, टेम्पोररी।
र पैसा धेरै कुहियो।
हो हो,
अनि पछि चाहिँ यो तपाईँहरूले पनि देख्नुभयो होला, यतिखेर मैले तार मुनि खाल्टा छ, माथि बिचमा चाहिँ तार लगाएको जाली लगाएको कारण चाहिँ त्यसले चाहिँ तल माटोमा गएन भने पैसा कुहिँदैन।
यो बिचमा खाल्टा होइन, कुहिँदैन।
त्यो भएर चाहिँ परदेखि यहाँसम्म 75 मिटर हो।
हजुर, ओहो,
अब यो हामीले खन्ने काम चाहिँ पुरा भइगयो होइन।
हजुर हजुर,
अब भोलि दिपेन मामा आएर उहाँले नै नाप्नुहुन्छ र के हिसाबले, तर यहाँ भनेको यो कति त चिज त अब श्रमदानले हुन सक्दैन नि त, यसमा त मिस्त्री पनि लाउनुपर्छ।
ओहो हो
त्यसले गर्दा चाहिँ यसमा अब भोलि के हिसाबले गर्ने, अब श्रमदानको हिसाबले अब हामी माटो ढुङ्गा त बोकिहाल्छौँ, तर वाल नै पक्का लाउनुको लागि त अब कति श्रमदातालाई पनि आउँदैन नि त।
हो हो। सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेर्दै हुनुहुन्छ तपाईँ र यो फाटेको बादलको मुनि छु म यतिखेर, धरानबाट निकै अग्लो ठाउँमा छु र तपाईँलाई आज फेरि पुनः यहाँलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा आइपुगेको छु र यहाँको पछिल्लो अपडेट दिन उपस्थित भएको छु। र दिनानुदिन सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको हरेक गतिविधिहरू यहाँको गतिविधिहरू देखाउने प्रयास गर्छु, तर समय र परिस्थितिले अलिकति बाँधो रहेछ के अरे होइन, त्यसले गर्दाखेरि पनि चाहिँ त्यो अवस्थामा यहाँ आउन सकिरहेको छैन। तर आज निकै दिन 2-4 दिनको ग्यापपछि आज उपस्थित भएको छु र यतिखेर हाम्रो तिलक मामा अनि दुर्गा दाजु दुईजना खटिरहनु भएको छ, निकै गजबले खटिरहनु भएको छ। यहाँ के के हुँदैछ अनि कसरी तयारी भइरहेछ, यहाँको कामहरू कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। र यो चाहिँ श्रमदाताहरूको एउटा पानी पर्दा ओतिने टहराको रूपमा डेभलप भएको छ। तिलक मामा नमस्कार। आज के हो यो यस्तो बन्चरोसँग?
बन्चरो हजुर भोलि भदौ 3 गते हाम्रो यहाँ यस साउनको भदौ 3 गते
भदौ होइन साउन, ए होइन भदौ 3 गते हो त नि, भदौ हो नि अहिले होइन, म त कन्फ्युज बनाइदिएको तपाईँलाई मैले।
हजुर भोलि भदौ 3 गते हाम्रो टेम्परेरी यो तलतिर हजुर टोइलेट बाथरुमको लागि एक जेन्ट्स एक लेडिजको टेम्परेरी बनाउनलाई भोलि श्रमदाता हाम्रो यहाँ चल्दैछ, त्यसले गर्दाखेरि
शौचालय, ए त्यसको तयारीको लागि आउनुभयो,
तयारीको लागि आएको हजुर। अन्त यहाँ अब ग्यास छैन नि, त्यसले गर्दा दाउरा बटुलेको हजुर, खाना खानु पऱ्यो हजुर।
दाउरा बटुलेको, खाना त खानु पऱ्यो होइन।
हजुर
मामा सल्युट गोर्खा ट्रेनिङ सेन्टरको टी सर्ट लाउनु भएको छ, धरान 13मा छ है मामा। यो
हजुर।
कस्तो बन्यो मामा हेर्दा हेर्दै यो ठाउँ त?
यो हेर्दा हेर्दा भन्छ अहिले एकदम राम्रै भइरहेछ। टक्क अब 2 महिना टक्कै भयो आज 2 गते साउन 2 गते सुरु भएको, अहिले भदौ 2 गते आज 1 महिना भयो यहाँ सुरु भएको चालु।
ठ्याक्कै एक महिना।
हजुर
आज कति फरक भयो भन्ने कुरा पनि देखाउनेछौँ। हस् मामा धन्यवाद।
हजुर।
हाम्रो तिलक मामालाई मैले एकछिन झुकाइदिएँ, साउन्ड कन्फ्युज बनाइदिएँ होइन, ठिक छ, कहिलेकाहीँ रमाइलो पनि हुन्छ। र यो आज यहाँ काम सुरु भएको ठ्याक्कै एक महिना भएछ है, र आज एक महिनाको यो पछिल्लो यो दृश्यहरू तपाईँलाई देखाउँदैछु। आज चिन्डे डाँडामा अलिकति धरानभन्दा अग्लो डाँडा भएर हो कि यो अत्यन्त तातो घाम लागिरहेको छ। योभन्दा एक महिना अगाडि के थियो यहाँको अवस्था भन्ने बारेमा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। र यहाँनिर अस्ति श्रमदाताहरू कमिला जसरी जुटेर काम गरिरहेको दृश्य मैले तपाईँलाई देखाएको थिएँ शनिबारको। र आज यहाँनिर दुर्गा दाई र हाम्रो तिलक मामा चाहिँ सिरुपाते खुकुरी भिरेर यो ठाउँमा खटिरहनु भएको छ र हाम्रो एकजना अर्को सर पनि आउनु भएको छ यहाँ के हुँदैछ भन्ने कुरामा। र यो चाहिँ 75 मिटरको लामो रिटेनिङ वाल लाग्दैछ, त्यसको लागि टक्कसँग जग खनिसकिएको रहेछ। र यहाँ के के हुँदैछ आज दुर्गा दाईसँग हामी डिटेलली जानकारी लिनेछौँ। यस्तो छ है यहाँको अवस्था पछिल्लो।
दुर्गा दाजु नमस्कार। दाजु, सिरुपाते खुकुरीसँगै हामी घुम्दैछौँ आज।
नमस्कार, धन्यवाद।
दाइ के छ आज यतातिरको अलिकति यसो लोकेसनको बारेमा जानकारी दिनुहोस् न दाइ, के हुँदैछ कसो हुँदैछ?
हजुर, अब लोकेसन भन्दा पनि अहिले हाम्रो काम चाहिँ चलि नै राखेको छ। खासमै हाम्रो रिटेनिङ वाल लाउनु पर्ने हो अलिकति 75 मिटरको, र अहिले हामीले लगाइराखेको छैनौँ।
75 मिटरको।
अब भोलि आएर अलिकति त्यहाँ कमी बेसी जो छ
ओहो, यहाँ त दाइ यो यसलाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुन्छ?
यिनीहरूलाई चाहिँ हामीले बोरामा हालेर एकठाउँमा बोरामा राखेर चाहिँ साइडमा राख्दैछौँ। यो चाहिँ यो हामीले नै
हजुर, यहाँ चाहिँ चप्पल, नर्मल चप्पल लाएर यो ठाउँमा हिन्डुल गर्नु साह्रै जोखिम रहेछ होइन?
साह्रै जोखिम, किनभने यहाँ बोतल कति कस्तो थियो भने यहाँ यो घरहरू नै बोतलले बनाएको थियो क्या, वालहरू लगाएको थियो।
ओहो है, हजुर
त्यसले गर्दा अस्ति कति निकालेर त हामीले धेरैले निकाल्यौँ, तर डोजरले अब कति ठाउँ नदेखे पुर्ने भइरहेछ।
हजुर। यो पुर्ने काम पनि भएको छैन दाइ?
यतापट्टि पुरी पनि राखेको छौँ र यो यसरी बाटोमा भएको चाहिँ यसरी उठाउँदै यसरी हामीले एकट्ठा गरिरहेछौँ।
हजुर हजुर
र आज भनेको चाहिँ म खासमा यो ठाउँमा भोलि हामीले एकदम इम्पोर्टेन्ट हाम्रो यहाँ के छ भने श्रमदान गरिराखिएको छ।
हजुर।
हाम्रो टोइलेट छैन यहाँ।
ए,
टोइलेट नभएको कारण चाहिँ अहिले यहाँ म बाँसहरू काट्नुको लागि आएको र काटेर उता राखेँ, हिजो पनि काटेको छु, आज पनि अलिअलि काट्यो। र अर्को भनेको यो टोइलेट नबनाइ भएको छैन, भोलि चाहिँ टोइलेट बनाउनै पर्नेछ हामीले होइन, श्रमदाताको लागि।
श्रमदाताहरूको लागि।
अब हामी त कहिलेकाहीँ डेली हामी त आइ नै रहन्छौँ होइन, सानोतिनो काम गरेर।
ओहो
तर अब जो श्रमबार डे शनिबारको दिन हुन्छ त्यो दिन चाहिँ हामीलाई धेरै समस्या छ, नभएको पनि 400-500 त हुन्छै हुन्छ मान्छे श्रमदाताज्यूहरू।
ओहो हो
अनि त्यत्रो श्रमदाताज्यूहरूलाई चाहिँ अब टोइलेट पिसाब बिचरा यहाँ स्थानीयको घरहरूमा जान्छ, यहाँ हाम्रो पूजा बहिनी माथि समला बहिनी त्यो माथि भान्जाको घरतिर जान्छ होइन।
हो
उहाँहरूले त्यत्रो मान्छेलाई पनि दिनुभएको छ बिचरा, किनभने उस्तै भएदेखि खेद थियो होला।
हो हो
तर यहाँको स्थानीयहरू यति राम्रो हुनुहुन्छ कि भने नि जहिले पनि म भन्छु उहाँलाई सेकेन्ड सुनिमा पारुङ क्या, त्यही भएर उहाँहरूले केही भन्नुहुन्न, युज गरिराखेको छ।
ओहो
तर भोलि चाहिँ हामी दुईवटा लेडिजको दुईवटा जेन्ट्सको गरेर चारवटा बनाउँछौँ। दुईवटा चाहिँ युरिन पोइन्ट पिसाबको होइन, दुईवटा चाहिँ टोइलेट बनाउने चाहिँ योजना गरिरहेको छौँ भोलि।
हजुर हजुर।
र अहिले म यहाँ देखाउँछु, बाँस पनि काटेर रेडी गरिसकेको छौँ,
ओहो दाइ यो थान त सजा सज पो भएछ त दाइ, हेर्नुहोस् त दाइ।
सजाएर यो गमलाहरू लगाएर होइन पुरा भेटी पनि धेरै भइसकेको छ।
ओहो, भेटी पनि त्यत्तिकै धेरै।
भोलि भेटी पनि निकाल्छौँ।
हजुर,
किन छिटो छिटो निकाल्यो भने पानी परिराखेको छ।
वा दाइ हेर्नुहोस् त ल, यो यत्तिकै ओपनै हुन्छ नि दाइ?
यो चाहिँ यो ओपनै हुन्छ। योहरू चाहिँ यो कलशहरू चाहिँ यो वीरेन्द्र नेम्बाङ भन्ने एकजना 11 वासीले चाहिँ अस्ति आएर यहाँ त्यो शनिबारको दिन चाहिँ यिनीहरू लगायत यो सबै उहाँले नै चढाएर जानुभएको होइन।
हजुर।
अनि यो मैले भने बाहिरै होस् केही फरक पर्दैन, कसै
दाइ यसलाई त यो थान मात्रै नभएर यो थानको बाहिरपट्टि यो पूजा गर्नेमा दियो बलिरहने हुन्छ होला, अलिकति छजी निकाल्यो कति राम्रो हुन्थ्यो होला है?
अहिले यसलाई निकाल्नेवाला छौँ।
हजुर
कस्तो बनाउने भने यहाँदेखि अलिकति माथिबाट छोपिने छाना जस्तो, यो पानी पनि नपस्ने, अनि यस्तो तरिकाले चाहिँ यहाँसम्मको चाहिँ एउटा पूजा गर्ने ठाउँ चाहिँ बनाइदिनु पर्ने छ होइन, टेम्पररी।
हजुर हो हजुर। टेम्पोररी यो माटोकै के अरे?
भोलि माटोभन्दा पनि बाँसकै राखेर माथिबाट चाहिँ उयो प्लास्टिक या त टिनले चाहिँ बनाइदिने भन्ने एउटा हामीले उयो गरिरहेको छौँ कि सायद भोलि त हुँदैन, पर्सिसम्म हामी यो बनाउँछौँ।
हजुर,
किनभने यो दियो पनि यहाँ जलाउनुहुन्छ उहाँहरूले होइन, मरिहाल्छ हावाले, पानीले पनि उयो हुन्छ।
अब मरिहाल्छ हावा पानी पऱ्यो भने।
त्यसले गर्दा यता प्लास्टिक यो उता पैसा नभिजोस् भनेर मैले प्लास्टिक लगाएको, तर यसमा पनि यहाँ जल्दैछ।
हो,
र अहिले भेटी पनि धेरै भइसकेको छ, किनभने अहिले दैनिक जस्तो यहाँ धेरै हाम्रो उहाँ आउनुहुन्छ होइन भिजिटरहरू, र पैसा र भेटी धेरै भइसकेको छ हाम्रो।
अहिले हेर्नुहोस् त भेटीहरू दाइ। ओहो हो है, हजुर,
यो हेर्नुहोस्, भोलि यसलाई निकाल्दैछौँ, किनभने यो पानीले पनि भिज्दो रहेछ।
कति धेरै भएको छ होइन दाइ? हजुर।
भिजेपछि हुन त अहिले चाहिँ तपाईँको तार लगाएपछि चाहिँ, नत्र त पहिला चाहिँ सिधै माटोमा हुन्थ्यो होइन, र पैसा धेरै कुहियो।
ओ my God. हजुर, हो
अनि पछि चाहिँ यो तपाईँहरूले पनि देख्नुभयो होला, यतिखेर मैले तार मुनि खाल्टो छ, माथि बिचमा चाहिँ तार लगाएको, जाली लगाएको कारण चाहिँ त्यसले चाहिँ तल माटोमा गएन भने पैसा कुहिँदैन।
यो बिचमा खाल्टा होइन, कुहिँदैन।
त्यो भएर चाहिँ मैले बनाएको अस्ति म लगायत मेरो टिमले, हामी टिमले चाहिँ बनाएको। र अहिले पैसा अलिकति सेभ चाहिँ छ, तर पानीले भिजेपछि के हुँदो रहेछ भने अलिकति उयो च्यातिन छिटो खतरा हुँदो रहेछ।
हो
त्यसले गर्दा यसलाई हामीले छिटो छिटो निकाल्दैछौँ। र यो जति पनि भेटीदाताहरूले उहाँले चिताएर चाहिँ भेटिहाल्नु भएको छ, उहाँहरूको मनोकाङ्क्षा पनि पुरा होस्, सुनिया पारुङले सधैँ गरोस् होइन। यो सुनिया पारुङ भनेको हामी कुनै जातिवादीको होइन, यो 3 करोड नेपालीको हो होइन, सब कसैले पनि आएर यहाँ आएर चढाउन सक्छ।
हो हो।
अनि यहाँ के छ भने अहिले एकजना दिदीले अस्तिदेखि यो फुल रोप्नु हुँदैछ यसरी बिहान बिहान मर्निङ वकमा आउँदा,
ए उहाँ तलबाट आउनुहुने।
बिहान फोन चाहिँ गर्नुभएको थियो होइन, म फुल, तर मैले उहाँलाई अहिलेसम्म चिनेको चाहिँ छुइनँ होइन।
हजुर।
यताबाट बिहान बिहान आएर म वरिपरि फुल चाहिँ रोप्छु, बाहिर मर्निङ वाक गर्दै आएर रोप्छु भन्नुहुँदै थियो, यसरी रोपिराख्नु भएको छ।
ए यहाँ बाहिर रोपिरहनु।
उहाँसँग मेरो सम्पर्क फोनमा चाहिँ भएको हो होइन।
यो गमला चाहिँ?
यो गमला चाहिँ हामीले नै गरेको, हाम्रै श्रमदाताज्यूहरूले। यो टोटल 65वटा छ अस्ति मैले लिएको, फेरि यो पोलिबेग अझै फेरि 60वटा यो शनिबार लिएर फेरि यसको यो बाहिरको वरिपरि लगाउनु पर्नेछ।
ए हजुर।
यो सुनिमा पारुङको लागि चाहिँ वरिपरि एकदम राम्रो हेर्दा पनि राम्रो देख्ने तरिकाले होइन, अहिले पहिलाभन्दा धेरै राम्रो भएको छ। यो हामीले नै हाम्रै टिमहरूले, हाम्रै सदस्यहरूले, श्रमदाताज्यूहरूले चाहिँ यसरी बारेर होइन, हाम्रै श्रमदाताज्यूहरूले यो तपाईँको गमला पनि माटो भरेर राम्रो राम्रो माटो राख्नुभएको छ, फुलहरू पनि रोप्नुभएको छ।
हजुर हजुर
र यहाँ अहिले हाम्रो पूजा गर्ने खास गरेर हाम्रो समला बहिनी र झर्ना बहिनी हुनुहुन्छ दुईजनाले होइन, उहाँहरूले दैनिक यहाँ पूजा बत्ती बाल्ने कामहरू पनि गरिराख्नु भएको छ।
हजुर हजुर
यहाँ दियोहरू जलाउने काम झर्ना बहिनी र हाम्रो समला बहिनी। अनि अर्को कुरो यहाँ जति पनि कसैले पनि आमा बाउहरू बोकेर आउँछ भने यहाँ हाम्रो 4जना एउटा टिम बनाएको छौँ, त्यसमा मेरो अगुवाईमा छ होइन।
हजुर।
अनि यहाँ स्थानीयहरू 4जना हुन्छ। कोही पनि आमा बाउहरूले चाहिँ बोकेर ल्यायो भने यहाँ हामीले चिसो पानीहरू केही पनि होइन, खोइ खदा सदाहरू पनि लाउने अहिले चाहिँ यो सिस्टम पनि बनाइसकेको छौँ।
हजुर।
अब अस्ति जीवनको पालामा गरेको थियौँ, त्यहाँदेखि त्यस पछाडि चाहिँ प्रसादजीकोमा, अनि अब चाहिँ कन्टिन्यू नै गर्ने, जब हामीलाई इन्फर्मेसन आउँछ हामी आमा बाउ बोकेर जाँदैछौँ भनेपछि चाहिँ यहीँको स्थानीयकोलाई चाहिँ भनिसकेको छौँ कि र मेरो नेतृत्वमा भनौँ न, म संयोजकको रूपमा चाहिँ गरेर उहाँहरूलाई आउँदा बाबुआमा बोकेर ल्याउनेलाई चाहिँ चिसो पानीहरू खुवाउने, यसो खदा सदा लगाउने, एउटा फुल दिने होइन, एउटा सम्मान गर्ने भन्ने एउटा त्यो पनि अहिले हामीले बनाइराखेको छौँ होइन।
प्रसादजी,
यो पनि गर्छौँ अबदेखि जसले पनि आमा बाबु बोकेर आउनुहुन्छ भने पानी सानी जो पनि छ चिसो सासो यसो उहाँहरूलाई खुवाएर एउटा सम्मान गर्ने भन्ने एउटा हामीले त्यो पनि बनाएको छौँ।
विशेष सम्मान।
विशेष सम्मान यो, किन उहाँहरूले आमा बाउ थियो र त हामी संसारमा थियौँ र अब यत्रो यसरी पैदा भयौँ होइन। त्यसले गर्दा आमा बाउलाई त सधैँ सम्मानै गर्नुपर्छ। जसको बाउ छ बाउले ल्याइराख्नु भएको छ, जसको आमा छ आमा ल्याइराख्नु भएको छ, त्यसले गर्दा उहाँहरूलाई पनि सधैँभरि सम्मान हो, एउटा इतिहास हो। पहिलो इक्जाम्पल चाहिँ हाम्रो माननीय हर्कराज राई साम्पाङज्यूले दिनुभयो होइन। त्यहाँबाट चाहिँ नेक्स्टमा फेरि बाउ फर्स्ट बाउ ल्याउने नै प्रसादजी पर्नुभयो, सेकेन्ड आमा ल्याउने भनेको उहाँ पर्नुभयो हाम्रो जीवन कुलुङ थुलुङज्यू कुलुङ।
कुलुङ कुलुङ। हजुर
अनि त्यसपछि फेरि तेस्रोमा आमा ल्याउने फेरि प्रसादजी भन्नुभएको छ। यसरी लगभग 3जना आमा र 1जना बाबा ल्याइसक्नु भएको छ यो ठाउँमा। अब यसरी नै निरन्तर चल्छ। र यो यहाँ सुन्निमा रन 17 गतेमा पनि त्यो दिन पनि हामीले प्रोग्राम राखेको छौँ। जो जसले आमा बाउ बोकेर ल्याउनुहुन्छ भने त्यो दिन पनि ल्याउनु होला भनेर चाहिँ भनेको छौँ हामीले। त्यो दिन पनि ल्याउनु सक्नुहुन्छ जति पनि सुन्निमा रनको दिन। जो जसले अब यस्तो छ पार्टिसिपको मतलब कस्तो छ भने सानोले पनि भनौँ न अल्फा जो अलिक अन्डर 16 वालाहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो छ भने अब आमा बाउको प्यारेन्ट्सको चाहिँ अथोरिटीबाट चाहिँ कुदाउने उहाँहरूले रिक्स लिएर, बाँकी माथि चाहिँ अब हाम्रै समितिले नै कुदाउँछौँ होइन।
हजुर, सहयोग।
जस्तो 3 क्याटेगोरीमा छ, अस्ति तपाईँहरूलाई पनि भनिसकेको छु। त्यतिखेर पनि उहाँ जानकी चोकबाट जो जसले आमा बाउहरू ल्याउनु सक्नुहुन्छ त्यो दिन बोकेर त्यो दिन पनि हामी उहाँहरूलाई पनि सम्मान गर्नेछौँ जो जसले आमा बाउ लिएर आउनुहुन्छ। यो हाम्रो टिममै अब विशेष गरेर एउटा ऐतिहासिक यो रन हो, सुन्निमा रन। यसमा खासमा हामीले रन राख्नुको मुख्य उद्देश्य भनेको चाहिँ पार्टी र जातिमा होइन, एउटा सामाजिक सेवा जस्तो गरेर चाहिँ एउटा सुन्निमा पारुङ जस्तो ठाउँमा चाहिँ यसरी सबै जातको सबै विशेष सबै नेपालीहरूले चाहिँ कुद्नु पाओस् र यो ठाउँमा दर्शन गर्नु पाओस् भन्ने एउटा तरिकाले चाहिँ हामीले त्यो आयोजक गरेको हाम्रो माननीयज्यूले, कोही पार्टीगतबाट होइन। र त्यो दिन हाम्रो 3वटा क्याटेगोरी छ, 3 क्याटेगोरीमा अब त्यही हो, first second third, first second third, अनि वृद्ध 60देखि माथिकोलाई चाहिँ अब भनौँ दुईजनालाई लेडिस एन्ड जेन्ट्सलाई चाहिँ एक एकजनालाई फर्स्ट प्राइज फर्स्ट प्राइज छ। त्यसरी गर्दा चाहिँ यहाँ अब यहाँ चाहिँ यस्तो खालको बनाउँदैछौँ, जस्तो यहाँ ठ्याक्कै आउँदा चाहिँ तपाईँको तल पुलदेखि 3 किलोमिटर 600 ठ्याक्कै आइपुग्छ यहाँ होइन।
भनेपछि अब यहाँ 400 मिटर चाहिँ भित्र कुद्ने बनाउने, 4 किलोमिटर
कुद्ने चाहिँ 400 मिटर चाहिँ टोटल 4 किलोमिटर बनाउनुको लागि चाहिँ यहीँभित्रै हल्का जस्तो अब पर आइसकेपछि त ऊ फर्स्ट जो आयो भने फर्स्ट भइगयो होइन। तर यहाँबाट अब यस्तो घुम्दै घुम्दै जिगजाग घुमेर यहाँ आउँदा चाहिँ 4 किलोमिटरबाट आउँदा चाहिँ परैबाट काउन्ट भइहाल्यो, जो छिर्छ ग्राउन्डमा छिर्छ त्यो फर्स्टै भइगयो। यहाँभित्र आएर चाहिँ अब रिल्याक्स रूपमा हल्का घुम्दै घुम्दै आएर चाहिँ गरेर चाहिँ 4 किलोमिटर चाहिँ लगभग 400 मिटर चाहिँ अझै प्लस गर्ने भन्ने योजना बनाएको छौँ। सायद अब हामी गर्छौँ होला, त्यो कुन हिसाबले गर्छौँ। र त्यतिखेरको सुन्निमा रनमा अब जति पनि हाम्रो खास भनेको अघि मैले भनेँ सुन्निमा रन मुख्य उद्देश्य चाहिँ सबैलाई नै समेट्ने हो, सबै नेपालीको लागि। र एउटा खास फोकस भनेको चिन्डे डाँडामा चाहिँ एउटा सुन्निमा पारोङ चाहिँ यसरी बनेको छ, त्यो ठाउँमा चाहिँ सुन्निमा रन भयो भनेर चाहिँ एउटा ऐतिहासिक देखाउनुको लागि भयो एउटा होइन। र अनि अर्को कुरो भनेको कुनै जात कुनै धर्म नसोचिकन चाहिँ एउटा भनौँ न सामाजिक रूपमा चाहिँ यो चिजलाई चाहिँ हामीले गराउन लागिरहेको। यसमा सबैले आएर गर्नु सक्नुहुन्छ। आज पनि हामीले टिकट ओपनिङ गऱ्यौँ। टिकट ओपनिङ गर्दा आज मनोज बस्नेत, जसले सबैले चिन्नुहुन्छ, पहिलो उहाँ बस्नेत हो, तर र पनि उहाँले पहिलो टिकट काटेर उहाँको एउटा छोरा र छोरीको लागि पहिलो टिकट, पहिलो छोरालाई सेकेन्ड छोरीलाई काटेर चाहिँ उहाँले पहिलो आज ओपनिङ पनि गर्नुभयो।
पहिलो।
र लगभग आज म तल हुँदाहुँदै 7वटा टिकट चाहिँ बिक्री भइसकेको थियो। अहिले अब कति भयो, आजदेखि सुरु भइरहेछ। हामी शनिबार चाहिँ फेरि यहाँ पनि बनाउँछौँ यो टिकट काट्ने ठाउँ, रसिद बनाउन त्यो यो यहाँ बनाउँछौँ त्यो। र हाम्रो 500 रुपियाँ छ। यसरी नै अब सबैजनाले
यो तपाईँको टिकट काट्दै गर्दा त्यो एन्ट्री फी तिर्दै गर्दा त्यतिखेर नै टी सर्टहरू पनि प्रोभाइड हुन्छ?
फी होइन, अहिले चाहिँ छैन। उहाँलाई एउटा त्यो रसिद दिन्छु मुनिको चाहिँ भाग, अनि उहाँलाई लेखाउँछौँ नामसहितको हुन्छ, नामसहित भन्दा पनि साइज चाहिँ लेख्छौँ।
हजुर। ए नाम सहितको हुन्छ? ए हजुर
त्यो दिएपछि तपाईँलाई कति साइजको टी सर्ट चाहिन्छ त्यो हामीले लेख्छौँ, टिक गर्छौँ। उहाँले अब कसैलाई एक्सेल लार्ज मिडियम त्यही आधारले चाहिँ फेरि हामी टी सर्ट बनाउँछौँ। अनि त्यो टी सर्ट बनाइसकेपछि चाहिँ त्यो जो उहाँहरूको अर्धकट्टी हुन्छ त्यो अर्धकट्टीलाई चाहिँ लिएर चाहिँ फेरि हामीसँग आएपछि चाहिँ फेरि हामी टी सर्ट दिन्छौँ।
हजुर।
त्यो गरेर चाहिँ त्यसरी गरेको छौँ। नत्र भने अब एकैचोटि टी सर्ट बनाइयो भने कसलाई कति साइज लाग्ने कसलाई कति साइज लाग्ने त्यो थाहा हुँदैन। त्यसले गर्दा अहिले चाहिँ हामीले चाहिँ रसिद मात्र दिइरहेको छौँ र त्यो अर्धकट्टीमा चाहिँ लेखेको छौँ कति साइजको उहाँलाई टी सर्ट चाहिन्छ, उहाँको फोन नम्बर पनि लिएको छौँ, हामीले लेखेको छौँ। त्यसले गर्दा त्यही फोन नम्बरमा पनि हामी सम्पर्क गरिहाल्छौँ। र किनभने अब टी सर्ट बनिसकेपछि हामी उहाँहरूलाई सबैलाई सम्पर्क गरेर कहाँ कहाँ बाँड्नुपर्ने, अब थुप्रोजना छौँ हामी। लगभग यहाँको बारेमा म यहाँको एडमिनै छु त्यो दिन होइन। जति पनि कुनै पनि कमी बेसी होइन त्यहाँ हुने म र मायावी मगर छौँ यो ठाउँमा चाहिँ होइन। अनि दुईजना छौँ। तलतिर अब हाम्रो धेरै टिम अलग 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 छ। यहाँ मुख्य यहाँको लागि चाहिँ म छु यहाँ। अनि अब साह्रो गाह्रो कसैलाई फर्स्ट एडदेखि लिएर खानापिना या त कुनै पनि कहाँ केही पनि जरुरी पऱ्यो भने त्यसमा चाहिँ छिटोभन्दा छिटो उपलब्ध गराउने मेरो जिम्मेवारी छ। मसँग चाहिँ अब मायावी मगर बहिनी हुनुहुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो सुन्निमा रनलाई चाहिँ यसरी चाहिँ प्रायोरिटी दिइराखेको छौँ। र धेरैले अहिले लगभग हाम्रो दाताहरूले धेरैले सम्पर्क पनि गरिसकेको छ, कसैले टी सर्ट दिने कसैले पैसा दिने भनेर डोनेसन पनि सुरु भइसकेको छ। सायद अब यो भोलिदेखि या पर्सिदेखि आउँछ होला। लगभग निकै नै आइरहेछ। तर पनि अहिले चाहिँ हामीले मैले भन्न चाहेन आउँछ आएको छ, तर अब यो भोलिदेखि मात्र गर्ने भन्ने खालको कुरोहरू आएको छ। र सबैजनालाई म यही भन्न चाहन्छु होइन, आफ्नो आफ्नो कल्चरमा पनि कुद्न सक्नुहुन्छ, आफ्नो आफ्नो ड्रेस हुँदा ड्रेसमा अब जस्तो अब हामी राई हो भनेपछि दौरा सुरुवाल टोपी होइन, अनि हाम्रो वाबु लगाएर कुद्न सकिन्छ। तर के भने त्यो ड्रेसमा त अब कति त कुद्नु पनि सकिँदैन, तर यहाँ आएर लाउनु पनि सक्नुहुन्छ। तलबाट कुदेर आएर फेरि भरे फिनिसिङमा मेडल लिँदाखेरि तपाईँको त्यसमा त्यो लगाउनु पनि सक्नुहुन्छ होइन। आफ्नो कल्चर ड्रेसमा कसैले पनि लगाएर कुनै पनि जातिले चाहिँ लगाएर कुद्न सक्नुहुन्छ कि एउटा यसमा। अनि अर्को कुरो के छ भने जति पनि तलबाट फिनिसिङमा चाहे वाकिङ गरेर आओस् चाहे हिँडेर आओस् जसरी आओस् होइन, तर सबैलाई नै कुद्ने जतिलाई चाहिँ हामीले मेडल चाहिँ दिँदैछौँ सबैलाई नै हो। किनभने त्यो दिन भनेको एउटा ऐतिहासिक दिन हो। त्यसले गर्दा सबैलाई म यही भन्न चाहन्छु, जसले डोनेसन गर्नु चाहनुहुन्छ, टी सर्ट होइन, या त पैसा क्यास जो पनि गर्नु चाहनुहुन्छ, पानी जो पनि गर्नु चाहनुहुन्छ होइन, खाजा खानाको लागि पनि गर्नु चाहनुहुन्छ भने गर्नु सक्नुहुन्छ तपाईँहरूले होइन। अब त्यस्तै खालको कसैले अब डोनेसन आयो भने यहाँ माथि हाम्रो 2000 टिमलाई लो उहाँ खाजाहरू दिनु भन्यो भने त्यही हिसाबले हामी खाजाहरू पनि रेडी गर्छौँ। जो डोनेटको हिसाबले डोनेट आयो भने, आएन भने तर पानी त हामी सबैलाई पिलाउँछौँ।
यो अनलाइन पनि भन्नुभएको छ नि, त्यसको चाहिँ के छ?
अनलाइन पनि छ, अनलाइन पनि सुरु भएको छ। त्यसमा चाहिँ अहिले हाम्रो करुणजीले गर्नुहुँदैछ अनलाइनको चाहिँ, उहाँ अनलाइनको, उहाँ अनलाइनमा चाहिँ तुरुन्तै अब जस्तो अब मोबाइल नम्बर लाग्ने साथ उहाँको के हुन्छ भने तुरुन्तै मेसेज जाने उहाँको मोबाइलमा र कि उहाँको एक्टिभ भयो यति यो यति नम्बरमा यति टी सर्ट लाग्छ मलाई भनेर चाहिँ त्यो एक्टिभ गर्ने भनेर त्यो मोबाइल नम्बर दिइसकेपछि उहाँको मोबाइलमा मेसेज आउँछ। र त्यतिखेर चाहिँ अनलाइन पनि सुरु भइसकेको छ आजदेखि नै, अनलाइन पनि फर्म भर्न सक्नुहुन्छ। तर त्यसको लागि अनलाइनको लागि मैले त्यो उहाँको व्यावसायिक चाहिँ अब भोलितिर हामी सायद त्यसलाई रिप्ले गरिदिन्छु, प्ले गरिदिन्छु सबैजनालाई, त्यही भन्न चाहेँ।
हस् दाजु, धन्यवाद दाइ। दर्शक महानुभाव, आज दुर्गा दाईले हामीलाई यहाँको डिटेलली जानकारी दिनुभएको छ। र यो सँगै अब यतातिर हामी चाहिँ यो जस्तै उहाँहरू लड्दै पढ्दै लेजर प्रविधिबाट नापिएको यो ठाउँतिर जाँदैछौँ हामी। यहाँ चाहिँ लगभग जग खनिसक्यो नि दुर्गा दाई फाइनल।
हजुर, खनिसक्यो
अब यो मिस्त्री अथवा यो लाउने काम चाहिँ कहिलेदेखि हुन्छ?
यो। अब भोलि दिपेन मामा आउनुहुन्छ, भोलि आएर उहाँले हेर्नुहुन्छ।
हजुर, ओहो, एकै दिनमा खन्यो है यो।
एकै दिनमा खनेको थियो अस्ति शनिबारमा यसरी खनेको।
वा ल हेर्नुहोस् त, हामी अब यो नाला नाला जाँदैछौँ। यो फेरि अचम्म खालको छ फेरि खनाइ होइन।
हजुर हो,
ल हेर्नुहोस् है दर्शक महानुभाव, यो 75 मिटर लामो।
हजुर 75 मिटर छ, परदेखि यहाँसम्म 75 मिटर हो।
हजुर, ओहो,
अब यो हामीले खन्ने काम चाहिँ पुरा भइगयो होइन।
हजुर हजुर,
अब भोलि दिपेन मामा आएर उहाँले नै नाप्नुहुन्छ र के हिसाबले। तर यहाँ भनेको यो कति त चिज त अब श्रमदानले हुन सक्दैन नि त, यसमा त मिस्त्री मिलाउनुपर्छ।
ओहो हो,
त्यसले गर्दा चाहिँ यसमा अब भोलि के हिसाबले गर्ने, अब श्रमदानको हिसाबले अब हामी माटो ढुङ्गा त बोकिहाल्छौँ, तर वाल नै पक्का लाउनुको लागि त अब कति श्रमदातालाई पनि आउँदैन नि त।
हो हो हो।
त्यस्तो चिजमा चाहिँ अब हामीले भनौँ न मिस्त्रीहरू मिलाउनुपर्छ। त्यसमा चाहिँ अब
र यो फेरि कस्तो भने तल्लोपट्टि अग्लो होइन, यता भित्रतिर चाहिँ गहिरो होइन।
हजुर हजुर ओ गहिरो हो, यस्तै छर्के छर्के हो हजुर यही हो नमुना।
यो यहाँनिर भइरहेछ नि होइन, अहिले यहाँ देखिरहेछ नि यो वाला नमुना होइन त, यो नमुना। ओहो, जस्तै कस्तो रे त यो?
यो यसरी यसरी यस्तो यस्तो पाराले क्या
ओहो, अब यो अब मिस्त्रीले अलिकति खन्छ होइन
अलिकति खन्छ बस, खन्छ यतापट्टि खनेर यस्तो पाराले उठ्छ यो ढुङ्गा, वाल उठ्छ। र यो टोटल 75 मिटर हो। अस्ति हाम्रो एक दिन पनि लागेन भनौँ न, हाम्रो श्रमदाताज्यूहरूले शनिबारको दिन 9 बजीदेखि थालेको लगभग 1 बजी त सकेको थियो।
है,
यति फास्ट के तपाईँको कोही पनि सुनिमा पारुङमा श्रमदान गर्न आउनुहुन्छ भने एकदम एक्साइटेड भएर क्या धेरैले भन्नुहुन्छ यहाँ आउँदा चाहिँ हामीलाई अर्कै खालको ऊर्जा मिल्छ भन्नुहुन्छ। अब त्यो त
सुम्निमा पारुहाङको शक्ति नै प्राप्त हुँदो रहेछ होइन त?
शक्ति नै होला जस्तो लाग्यो मलाई पनि। धेरैले अस्ति कुरा गर्नुभयो, यो धनकुटाबाट आउनुहरूले उहाँहरूले पनि त्यही भन्नुहुँदै थियो कि दुई गाडी आउनुभएको थियो, गाडी आफै रिजर्भ गरेर होइन, अनि उहाँहरूले आफ्नै खाजा पानी खाएर अनि हो यहाँ श्रमदानमा चाहिँ अब खाना चाहिँ खानुभयो उहाँहरूले, तर उहाँहरूले आफ्नै पेट्रोल खर्चदेखि लिएर सबै।
हजुर, ओहो, यो ढुङ्गा त पटक्कै पुग्दैन दाइ।
ढुङ्गा त पुग्दैन, यो ढुङ्गाले चाहिँ पुग्दैन।
हजुर
यो पनि अस्ति यहाँ तल हाम्रै 13 नम्बर वडाकोले तल खोला जानकी टोलको साथीहरूले नै यति दिनुभएको ढुङ्गा होइन। अहिले पनि फेरि आवश्यक पऱ्यो भने आउनु भन्नुभएको छ, फेरि हामी जान्छौँ त्यहाँ पनि, किनभने यो यति ढुङ्गाले छेउ पुग्दैन तपाईँको।
दाइ, अब ठ्याक्कै यो यहाँनिर त फाइनलै जस्तो रहेछ यहाँ होइन दाइ?
हो हो होइन हो
यो यत्रो लामो ड्रेन्ज खनिएको छ अचम्म लाग्ने गरी होइन।
ज्यू ज्यू ज्यू
अब यो चाहिँ थोरै भित्तातिर अलिक गहिरो बनाएर यो पर्दा बनेकै छ प्रायः सबै, यो माटोले थोरै पानी पर्दा पुरिएको छ।
हो हो।
यो काम चाहिँ कहिलेदेखि सुरु हुन्छ अरे दाजु यो?
अब भोलि दिपेन मामा आइसकेपछि भोलि बिहान आउनुहुन्छ 8 बजी होइन, 8 बजी आएर उहाँले हेरेर, नत्र भोलि हुँदैन हाम्रो, पर्सि बिहिबार या शुक्रबारदेखि चाहिँ यो काम चाहिँ यो चाहिँ चलि नै रहन्छ डेली नै यो चाहिँ होइन।
दिपेन्द्रमा। हजुर हजुर
श्रमदान भइगयो शनिबारको दिन त, तर अरू बेला पनि यो चाहिँ चलि नै रहन्छ वाल।
हजुर
श्रमदाताले गर्ने काम हामी गरिहाल्छौँ र जो मिस्त्रीले गर्नुपर्ने काम त्यो मिस्त्रीबाट हुन्छ, त्यो चाहिँ अब यो चाहिँ रोकिँदैन काम। र अर्को काम भनेको विशेष फेरि हामीले यो पनि लाउनु पर्छ, फेन्सिङ वायर पनि तलबाट होइन, प्यारामिटर पनि निकाल्नुपर्ने, त्यो पनि इमिडिएटली नै गरिहाल्नुपर्छ।
हजुर हजुर, त्योसँग पेरिमिटर पनि निकाल्दैछ।
यो पनि हुन्छ त्यो पनि हुन्छ प्यारामिटर पनि। प्यारामिटरको लागि चाहिँ अहिले तपाईँको के छ भने इमिडिएटली हामीले गर्नुपर्ने कारण चाहिँ के भएको छ भने अब हाम्रो एरियालाई चाहिँ होइन यो कभर गर्नुपर्ने छ।
हजुर
त्यसले गर्दा हामीसँग जति सक्दो बाँसले चाहिँ यहीँ पुग्छ होइन।
हजुर
अब हामीले तलबाट खम्बाहरू फलामको त्यो अनि जालीहरू छ, त्यसको लागि चाहिँ अहिले दत्त मामा एकदम भागदौडमा हुनुहुन्छ। उहाँले भयो भने अब जस्तो अलिकति हामी आखिरी प्यारामिटर लाउने त हो, त्यो सधैँभरिको होइन होइन, पछि फेरि वाल लाउने हो। त्यसले गर्दा अहिले चाहिँ नर्मली भयो भने अलिकति सस्तो मस्तो खालको त्यो जो तार जालीहरू हुन्छ त्यसमा चाहिँ उहाँ अहिले कुदिराख्नु भएको छ। अघि मलाई पनि भन्नुहुँदै थियो, हिँड भन्नुहुँदै थियो, फेरि मैले भने अब भोलि यहाँ माथि चिन्डेमा श्रमदान हुँदैछ, त्यसले गर्दा चाहिँ म त्यहाँ जान्छु, के कसो छ त्यहाँ हेरेर भोलिको टोइलेट बनाउनु पर्ने छ र त्यही भनेपछि उहाँ चाहिँ जानुभएको छ। उहाँले एकदम लागि परिराख्नु भएको छ। र अहिले मैले त्यो म थानदेखि परतिर बाँस पनि 50-60 घना अस्तिको दिन हिजो काटेको छौँ। त्यो यहाँ टोयलेट प्लस यो प्यारामिटरकै लागि काट्नु थालेको हामीले तल पनि निकै थुपारिसकेको छौँ बाँस। अनि वरिपरि प्यारामिटर सबसे महत्त्वपूर्ण चिज हामीले प्यारामिटर पनि तुरुन्तै लगाइहाल्नु पर्नेछ। अनि यो रिटेनिङ वाल पनि लाग्छै लाग्छ। अनि भयो भने हामी यो शनिबारमा केही त गर्छौँ प्यारामिटरको लागि केही न केही चाहिँ गर्छौँ नै शनिबारसम्ममा अलिकति चाहिँ।
दुर्गा त यो शौचालय बन्दा चाहिँ प्यानवालै बन्छ होइन त? अब टेम्पररी प्यानवाला, प्यान चाहिँ प्यानै हुन्छ।
अहिले चाहिँ टेम्पररी पेनै हुन्छ टेम्पररी, तर अलिकति कस्तो छ भने यो साइडमा बनाउँछौँ टोइलेट हाम्रो, कहाँ भन्नुहुन्छ भने यतातिर बनायो भने अब फेरि हाम्रो खानाहरू बनाउने ठाउँ छ होइन।
हजुर हजुर। ओहो हो, यहाँ एउटा अलरेडी सुँगुरको खोर पनि छ।
यो सुँगुरको खोर छ जहाँ छ नि तपाईँको यो केराघारी हो, यहाँ चाहिँ बनाउँदैछौँ हामीले टेम्पररी।
टेम्पररी टेम्पररी तर प्यानवाला होइन?
हजुर हजुर हो
कसको बाँसको हुन्छ कि
होइन, यो चाहिँ माथिबाट ढक्कन हुन्छ होला सायद, इनार जस्तो खनेर होइन त?
ढक्कन त्यस्तै खनेर भएन, यिनीहरू जस्तै खनेर भन्दा पनि तलतिर त्यस्तै सेफ्टी ट्याङ्की हुन्छै हुन्छ, हुन्छ अनि माथितिर पाइपबाट गरेर गर्ने।
हुन्छ हुन्छ। अनि
यहाँनिर गर्दैछौँ। यो ठाउँ चाहिँ अहिले हाम्रो हतपत भत्किँदैन यो होइन, यो चाहिँ त्यसले गर्दा अब हामीले रोड गाडी हिँड्ने रोड यो जहिले पैदल मार्ग बनाएको छौँ, त्यसको मुनिबाट चाहिँ ट्र्याक्टरहरू जाने पछि बनाउने छौँ त्यहाँ होइन।
हो हो हो,
अस्ति
भनेपछि यो पैदल मार्गभन्दा मासतिर चाहिँ ट्याङ्की के अरे सेफ्टी ट्याङ्की हुन्छ।
त्यतातिर हुन्छ होइन। भोलि दिपेन मामाले बिहानै आएर नापिदिनुहुन्छ कहाँनिर। अनि यो साइडबाट चाहिँ किनभने यो भनेको अब हतपत भत्किँदैन हाम्रो, र ट्र्याक्टरहरूको लागि तलबाट जानुको लागि चाहिँ त्योदेखि सिधै थोरै मुनिदेखि चाहिँ हामी ट्र्याक्टर हिँड्ने बाटो बनाउँछौँ। यो चाहिँ परसम्म जानुको लागि, यो मन्दिर दर्शन गर्नुको लागि चाहिँ। र यहाँ बनाउँदैछौँ टोइलेट चाहिँ भोलि यहाँ।
अब श्रमदाताहरूले यहाँ सुम्निमा पारुहाङ निर्माण स्थलमा श्रमदाताहरूकै लागि शौचालय तयार गर्दै हुनुहुन्छ।
हजुर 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 चारवटा बनाउँछौँ।
चारवटा।
दुईवटा त युरिन पिसाब गर्ने ठाउँ दुईवटा हुन्छ, दुईवटा टोइलेट बनाउँछौँ, ladies and gents, ladies and gents गरेर।
हजुर।
त्यति नगरी हुँदैन किनभने यहाँ धेरै समस्या पनि छ। यो सब फर्स्ट पेटी लाउनु पर्ने, हामीले अस्ति नै बनाउनु पर्ने हो, तर अलिकति हाम्रो के कता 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 के के भएर सबै कोही हामी कता धेरै व्यस्त भएको कारण नै यो भयो, त्यसले गर्दा बनाउन सकेन। यो चाहिँ पहिल्यै हामीले बनाउनु पर्ने हो। अब हाम्रो पहिला यहाँ पर पर घरको छेउमा पनि थियो टोइलेट त हाम्रो एउटा होइन, तर त्यो टोइलेट चाहिँ के भयो भन्नुहुन्छ भने अब पानी काटिदिइहाल्यो होइन। पानी काटिदिइसकेपछि त्यो तपाईँको अहिले त्यो टोइलेट युज गर्न सकिएन। अब यहाँबाट पानी लानुको लागि फाल्टै यो गर्नु पऱ्यो।
फेरि फाल्टै गर्नु पऱ्यो।
त्यतिखेर अलिकति के समस्या भने अब हामी पनि चुनावी माहौलतिर गइयो, त्यहाँको जीवनजीले त भन्नुभएको थियो तपाईँहरूले यो पैसा दिनु, यो पानी धारा पाइपको तपाईँहरूले राख्नु भनेर भनेको थियो, ओके पनि भएको थियो। अनि पछि हामी चुनावी माहौलतिर गयो, राजेनजीसँग कुरा गर्नुभएछ, आउँछु आउँछु भन्दा भन्दा त्यतिकै त्यहाँदेखि उनीहरूको पनि अब बिल बढ्दै गयो, त्यसले गर्दा उहाँले क्लोज गर्यो। र अहिले त अब हामीले धारा त निकालिसकेको छौँ, यहाँ धारा निकालेर अलरेडी अहिले त हामीलाई धेरै राम्रो भएको छ। यहाँ हामीलाई स्थानीयले धारा दिनुभयो र त्यसमा चाहिँ हामी धेरै आभारी छौँ होइन। अहिले हामीलाई समस्या छैन खाना बनाउनु, तपाईँको खाजाहरू बनाउनु, श्रमदानको उसमा त्यहीँ खाना बन्छ, त्यहीँ तपाईँको धारा त्यहीँ राखिदिएको छ। अब यहाँबाट हामीलाई पानी चाहियो भने त्यसैमा जोडेर परसम्म पनि लानु सकिन्छ होइन। एकदम अहिले चाहिँ धेरै चिजमा अब बिस्तारै बिस्तारै यस्तो हुँदै जान्छ। अब यो लाइट पनि अब हाम्रो यो जति पनि पोलहरू छ यो तल साइडबाट निकाल्नुपर्ने छ होइन। यो पोलहरूलाई पनि अहिले टेम्पररी यताबाट चाहिँ यहाँको निकालेर यसो गरिरहेछौँ। यो आफ्नो आफ्नो उसमा यो अहिले हाम्रो नवीनजीले चाहिँ यसलाई चाहिँ उहाँले नै ध्यान दिइराख्नु भएको छ कि यो उहाँको यो जति पनि लाइटहरूको बारेमा। यहाँ आफ्नो आफ्नो टिम छौँ हामी, चारजना टिममा आफ्नो आफ्नो टिमले चाहिँ यो काम गरिरहेछौँ। वानेमजी त अब यो डोजर लाउने भइगयो होइन।
हजुर,
बाँकी चाहिँ जो पनि कमी बेसी यताको जो पनि छ सबै मैले हेर्दैछु। र अब डिजाइनर त गोपालजी भइगयो, अनि दत्त मामाहरू, यसरी चाहिँ अहिले हामीले काम चलाइरहेछौँ। अनि हाम्रो ज्ञानु चामलिङजी चाहिँ अब यहाँको श्रमदाताको एउटा सेक्युरिटी जस्तो भन्दा पनि कतिजना श्रमदाताहरू आयो, श्रमदाताले कहाँ कहाँ काम गर्दैछ, के के गर्दैछ। र अर्को कुरो भनेको उहाँले यहाँ कोही सामानहरू ल्याउँदाखेरि उहाँलाई शङ्का लाग्यो, यति दामको सामान यति सामानलाई तल बजारमा कति पऱ्यो, यहाँ ल्याउँदा कति पऱ्यो, भए त्यो गडबड छ भने उसले क्रसिङ या रिचेक पनि ज्ञानु चामलिङज्यूले त्यो चेक गर्न सक्नुहुन्छ, उहाँको त्यो अथोरिटी छ।
रिचेक गर्ने।
अर्को विशेष गरेर श्रमदाताज्यूहरूले कति त अब यस्तो पनि हुन्छ त, सबै श्रमदाता राम्रो पनि हुँदैन। अनि किनभने हामी फेरि मतवालीको छोराछोरी परियो, कतिले त अब के अरे जन्मिँदै जाँडरक्सी खाएर आएको हुन्छ।
कतिले त बोतलतिर पनि लिएर आउनुहुन्छ होइन, त्यस्तो चिजहरूले पनि खाँदैछन्, त्यस्तोहरूलाई पनि कन्ट्रोल भनेर सेक्युरिटी सबैमा आयो होइन। त्यसले गर्दा सबै श्रमदाताहरूलाई यताउता केही अप्ठ्यारो गाह्रो लड्यो ओऱ्यो चोटपटक लाग्यो त्यो पनि हेर्ने, इन्सुरेन्सहरू, अनि अर्को मेडिकल फेसिलिटी या त यहाँ लडेर चोटपटक लागेको भने त्यो पनि ज्ञानुजीले के गर्छ, कति हस्पिटलमा चाहिँ उहाँलाई खर्च लाग्यो होइन, त्यो पनि हामीले पुरा गर्ने भन्ने खालको त्यो चिजमा चाहिँ अहिले ज्ञानु चामलिङ यहाँको सुनिया पारोङ बनिन्जेलसम्मको चाहिँ उहाँ उस जिम्मेवारी छ ज्ञानुजीको, त्यही भन्न चाहेँ।
जिम्मेवारी।
हस्, धन्यवाद दाइ।
हस्।
धन्यवाद दाजु।
दर्शक महानुभाव, भर्खरै हाम्रो दुर्गा चामलिङ दाजुले यहाँको टोटली जानकारी दिइसक्नु भएको छ र हाम्रो तिलक मामा धम्माधम यहाँनिर काम गरिरहनु भएको छ। यिनै विषय र प्रसङ्ग राखी सुम्निमा पारोङ प्रतिमा निर्माण स्थलको पछिल्लो अवस्था के छ र कसरी काम भइरहेको छ र के तयारी भइरहेको छ भन्दा आज एउटा शौचालयको कुरा आयो, त्यो सँगै यहाँको रिटर्निङ वालको कुरा पनि आयो। यिनै विषयहरू राख्दै अब तपाईँहरू केही दिनपछिको अन्तरालमा आज यिनै जानकारीहरू दिँदै म पनि तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।